अहिले प्रहरीमा कर्मचारी भर्ती गर्ने मौसम छ। गएको मङ्सिरदेखि आउँदो माघसम्ममा प्रहरीले कार्यालय सहयोगीदेखि प्रहरी निरीक्षक इन्सपेक्टरसम्म 3399 जना भर्ती गर्दैछ। यसअघि यही आर्थिक वर्षमा मात्रै प्राविधिक र जनपदतर्फ गरी 433 जना प्रहरी नायब निरीक्षक सही र प्रहरी सहायक निरीक्षक असही भर्ती गरिसकेको छ। पुलिसलाई यसरी किन भर्तीको चटारो पर्यो त? यसको खास कारण छ। नेपाल प्रहरीमा अहिले 79,541 स्वीकृत दरबन्दी छ र यो मध्ये करिब 7,000 दरबन्दी रिक्त अर्थात् खाली छ। नियमित अवकाशमा जानेहरू त छँदैछन्, बिचैमा जागिर छोड्नेहरूको कारण प्रहरी अहिले निकै ठुलो दबावमा छ। अहिले प्रहरीमा 15 दर्जा छन्, तर प्रहरीको जागिरमा इन्ट्री गेट जम्मा 4वटा मात्र छन्। कार्यालय सहयोगी, प्रहरी जवान, प्रहरी सहायक निरीक्षक असै र प्रहरी निरीक्षक इन्सपेक्टर। अहिले प्रहरीले यी चारवटै पदमा धमाधम भर्ती लिइरहेको छ। प्रहरी निरीक्षक अर्थात् इन्सपेक्टरभन्दा माथिका सबै पदमा आन्तरिक बढुवाबाट पदपूर्ति गरिन्छ अथवा माथिका पदमा ठाडै जान मिल्दैन। गएको साउनदेखि कार्तिकसम्ममा मात्रै 509 जना प्रहरीले बीचमै जागिर छाडे। यो राजीनामा दिनेहरूको मात्रै सङ्ख्या हो। राजीनामा समेत नदिई जागिरमा गयल हुने प्रहरी समेत छन्। केही प्रहरी कारबाहीमा पनि परेका छन् र जागिरबाट निकालिएका पनि छन्। प्रहरीले बीचमै किन जागिर छाड्छन् अनि जागिर छोडेर कहाँ जान्छन्, केही बेरमा भन्छु। अहिले जागिर छाड्ने ट्रेन्ड कस्तो छ भनेर बताउँदैछु। गएको 5 वर्षमा मात्रै करिब 5000 प्रहरीले जागिर छाडेका छन्। यसरी जागिर छाड्नेहरू सबैभन्दा बढी तल्लो दर्जाका छन्, माथिल्लो दर्जाका पनि छन्। माथिल्लो दर्जाका प्रहरी अधिकारी मध्ये धेरैजसो आफूले भने जस्तो बढुवा नपाएर जागिर छाडेका छन् भने तल्लो दर्जाका प्रहरीले घर चलाउनै नसकेर अथवा अझ राम्रो आम्दानी हुने ठाउँ देखेर जागिर छाड्नेहरू छन्। मात्रै 792 जनाले राजीनामा दिए। तीमध्ये प्रहरी निरीक्षकभन्दा माथिका जम्मा 12 जना थिए भने बाँकी सबै त्योभन्दा तल्लो दर्जाका थिए। जबकि त्यही समयमा जम्मा 544 जनाले अनिवार्य अवकाश पाएका छन्। त्यस्तै आर्थिक वर्ष 2079-80मा 633 जना र त्यसअघि 2078-79मा 499 जनाले राजीनामा दिएका थिए। प्रहरीमा सेवा अवधि 30 वर्ष र उमेर हद 58 वर्ष तोकिएको छ, तर पेन्सन भने 18 वर्षदेखि नै लिन पाइन्छ। एकातिर पेन्सन पाइने, अर्कोतिर नयाँ काम गरेर थप कमाई गर्न सकिने भएकाले पनि पेन्सन अवधि पुगेका अधिकांश तल्लो दर्जाका सुरक्षाकर्मीले राजीनामा दिने गरेका छन्। नेपाल प्रहरीमा जस्तो छ, सशस्त्र प्रहरी र नेपाल आर्मीमा पनि अवस्था उस्तै छ। नेपालमा रोजगारीको अभाव छ। रोजगारीकै खोजीमा दैनिक 3000को हाराहारीमा नेपाली युवा विदेशिन्छन्। यसरी जागिर छाड्दा नयाँले अवसर पाउँछन्, तर हेक्का राख्नुपर्ने कुरा चाहिँ के हो भने एकजना दक्ष प्रहरी अधिकृत तयार पार्न राज्यको कम्तीमा 14 देखि 15 लाख रुपियाँ खर्च हुन्छ पढाइ, तालिम र सिप विकासमा। त्यसरी खर्च गरेर तयार पारिएका अधिकृत तथा सुरक्षाकर्मीले बिचैमा जागिर छाड्दा राज्य कोषमा समेत असर पर्ने सुरक्षा विज्ञहरूले बताउने गरेका छन्।